नमस्ते सबैजनालाई। चैत 26 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 48.71 अङ्कले बढेको छ। 1.73%ले मार्केट आज बढेको छ। 2851.24मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 9 अर्ब प्लसको टर्नओभर आएको छ है। मार्केट बढ्दै गर्दाखेरि टर्नओभर एभरेजभन्दा माथिको टर्नओभर आउन सकेको छैन। यसले हामीले निकै पोजिटिभको रूपमा लिन सक्दैनौँ है, किनभने यो टर्नओभरले मार्केटको 3000को सप्लाई जोनलाई ब्रेक गर्न गाह्रो हुन सक्छ र मार्केट बढ्दै गर्दा टर्नओभरहरू बढ्दै जान्छ भने सप्लाई जोनहरू ब्रेक हुन सक्ने चान्सेस हुन्छ। एडभान्समा 251वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 16वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 1। टप गेनरमा एएनएलबी, आरएसएमएल, बिजेएचएल, आरएलइएल, एसओएचएल देखिन्छ। एसओएचएल हामीले वाच लिस्टको लागि दिएका थियौँ। आज 10%ले सर्किट पनि हानेको छ। जेएनजीवाला स्टकहरूमा मोमेन्टम देखिन्छ। वाच लिस्टको लागि जेएनजीवाला स्टकहरू हेर्न सक्नुहुन्छ भनेर मैले बिहान 9-10 बजीतिर एउटा भिडियो अपलोड पनि गरेको थिएँ युट्युबमा, फेसबुकमा। जेएनजीवाला स्टकमा एसओएचएलहरू, एसओए प्यानलहरू हेर्न सक्नुहुन्छ भनेर भनेको थिएँ। त्यसरी नै एसओएचएलले सर्किट हानेको छ है। र टप टर्नओभरमा एनएचपिसी, रिडी, एचआरएल, एनआरएन, एसओए प्यानल देखिन्छ। टप भोल्युममा एनएचपिसी, रिडी, केबिएल, एकेजेसिएल देखिन्छ। र एचआरएलको कुराकानी गर्नु पर्दाखेरि मार्केट यति धेरै घटिसकेपछि, जस्तै एचआरएलको कुराकानी मैले बिहान गरेको थिएँ, अदर सेक्टरको कुराकानीमा एचआरएल र एनआरआइसीको कुराकानी गरेको थिएँ है। जहिले पनि मार्केट यत्रो धेरै घटिसकेपछि यो एरियामा बिग भोल्युम आउनु भनेको रिटेलरको भोल्युम हुँदैन। जब मार्केट एकदम घट्छ, पेनिक सेल हुन्छ र बिग भोल्युम आउँछ भने त्यो रिटेलरको भोल्युम हुँदैन। मार्केट घटो घटो 5-7 दिन, 8-10 दिन, 10-12 दिन घटिसकेपछि रिटेलरहरूले बाई गर्न सक्दैन। किन सक्दैन त भन्दाखेरि यो घटेको छ स्टक, यो घटेको स्टकलाई कहाँ पुग्ने हो थाहा हुँदैन, बाई गर्नु रिस्क हुन्छ भन्ने हुन्छ। र यो एरियामा न्युज पनि यति धेरै ब्याड न्युजहरू आइरहेको थियो र यो एरियामा बाई गर्ने को हो त भन्दाखेरि इन्स्टिट्युसनलहरू। इन्स्टिट्युसनलहरूले के को आधारमा बाई गर्छ त भन्दाखेरि यो न्युज ब्याड न्युज भन्दा पनि ल्याइएको न्युज हो भन्ने कुरा तिनीहरूलाई थाहा हुन्छ। यो ब्याड न्युज होइन, जबरजस्ती रिटेलरसँग कित्ता खोस्नलाई ल्याइएको न्युज हो भन्ने कुरा स्मार्ट मनीलाई थाहा हुन्छ। स्मार्ट मनीले यो एरियामा बिग भोल्युममा बाई गरिरहेछ। कसैले बेचिरहेछ, कसैले बाई त गरिरहेछ। बाई कसले गरिरहेछ? बाई बिग मनीले गरिरहेछ। सेल कसले गरिरहेछ? सेल रिटेलरले गरिरहेछ। किन सेल गरिरहेछ? ब्याड न्युज छ। इन्स्टिट्युसनलले ब्याड न्युजमा किन्छ, रिटेलरले ब्याड न्युजमा बेच्छ, इन्स्टिट्युसनलहरूले गुड न्युजमा बेच्छ, रिटेलरले गुड न्युजमा किन्छ। अब बढेर माथि जाला, अब बढेर माथि यो एरियातिर गयो भने हाम फालेर गएर किन्नेको रिटेलर। यो एरियालाई पनि ब्रेक गरेर यो एरियातिर गयो भने हाम फालेर गएर किन्नेको रिटेलरहरू। जहिले पनि अब हामीले विकली टाइम फ्रेममै एचआरएलको कुराकानी गर्छौँ भने जहिले पनि सप्लाई जोन ब्रेक हुँदाखेरि यो सप्लाई जोन थियो है, यो सप्लाई जोन थियो, यो सप्लाई जोन ब्रेक हुँदाखेरि गएर के गर्यो? हाम फालेर गएर किन्ने रिटेलर, यो एरियामा बिग भोल्युम। त्यसपछि के भयो? डिस्ट्रिब्युसन। अब फेरि अर्को सप्लाई जोन कुन हो त भन्दाखेरि यो सप्लाई जोनभन्दा माथि गयो, लिक्विडिटी स्विप भएको हामीले यसलाई बाई साइड लिक्विडिटी लिएको भन्छौँ। यो एरियामा गएर बाई गर्नेको रिटेलर, यो एरियामा सेल कसले गर्यो? इन्स्टिट्युसनलहरूले। अब मार्केट घटेर यो एक्सट्रिम डिमान्ड जोनमा आएको छ। एक्सट्रिम डिमान्ड जोनमा आउँदै गर्दा इन्स्टिट्युसनल टाइपको क्यान्डल बनेको छ। यो एरियामा बाई गर्ने को हो त भन्दा इन्स्टिट्युसनलहरू हो बाई, रिटेलरहरूको सेल। रिटेलरले किन सेल गर्यो त भन्दाखेरि ब्याड न्युजहरू आइरहेको थियो एचआरएलको, एनआरआइसीको। त्यो ब्याड न्युजमा यसमा धेरै ब्याड न्युजहरू नै थियो है। पेनिकै गराएर रिटेलरहरूले यो एरियामा बेचेको नै देखिन्थ्यो। किनेको थियो कसले त भन्दा इन्स्टिट्युसनलहरूले बिग भोल्युमका साथ किनिरहेको थियो। अपोजिट चल्छ, सस्तो रेटमा हामीसँग कित्ता खोज्नु छ भने ब्याड न्युजमा कित्ता खोज्छ र महँगोमा हामीलाई नै बेच्नु छ भने गुड न्युजमा हामीलाई महँगोमा बेचिरहेको हुन्छ है। त्यो कुरा हामीले चार्टमा भोल्युममा थाहा पाउँछौँ। र अर्को नेप्सेको कुराकानी गर्नुपर्दाखेरि डेलीमा जाउँ। डेलीमा नेप्से अहिलेसम्मलाई सिनारियो पोजिटिभै छ। हाम्रो स्ट्राटेजीहरूले बाई दिइसकेपछि हामीले बाई गर्ने नै भन्छौँ। नेपालको मार्केटमा डिमान्ड जोनमा एभरेज भोल्युम आउँदैन। नेपालको मार्केटमा डिमान्ड जोनमा एभरेज भोल्युम कहिले पनि आउँदैन। मार्केट बढ्दै जाँदा भोल्युमहरू बढ्दै जाने हो। यो कुरा मैले बारम्बार भनिरहेको छु। भोल्युमहरू वेट गऱ्यौँ भने हामी माथि नै बढ्छौँ। तर यो एरियामा सेक्टर र स्टकहरू हेर्न मिल्छ। अहिलेलाई हामीले 2900को हामीसँग ग्याप छ।
2900सम्म, 2890देखि 2920सम्म एउटा चान्सेस त्यो एरियासम्म जान सक्ने सिनारियो छ। त्यो एरियालाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले त्योभन्दा माथिको टार्गेट 2968सम्मको टार्गेट राख्न सक्छौँ। त्यसलाई पनि ब्रेक गर्छ भने 3030सम्मको टार्गेट राख्न सक्छौँ। मार्केट बढ्दै गर्दाखेरि सप्लाई जोनहरूमा अलर्ट पनि हुनुपर्ने हुन्छ है। मार्केट बढ्दै गर्दाखेरि रिस्क पनि हुन्छ, सप्लाई जोनहरूमा अलर्ट हुनुहोला। फन्डामेन्टल राम्रो स्टकहरूलाई डिमान्ड जोनमा बाई गर्नु भएको छ भने टेन्सन लिनु पर्दैन, लङ टर्मको लागि राख्दा पनि हुन्छ। मार्केटको सिनेरियो राम्रो छ, दुई तिहाईको सरकार छ, मार्केटमा धेरै कुराहरू चेन्ज हुनेवाला छ, राम्रो कुराहरू नै गरिरहेछन्। त्यो सबै कुरा इन्ट्राडे आउने, सर्ट सेल आउने, मार्जिन लोनको कुरा पनि छ, ब्रोकरबाट हामीले मार्जिन लोन लिन मिल्ने, 30 लाख रुपियाँ छ भने 1 करोड बराबरको लोन लिन मिल्ने, त्यो सबै सिनारियोले मार्केटलाई लिक्विडिटी पुग्छ। लिक्विडिटी पाउनुको मिनिङ मार्केटमा उछाल आउनेवाला हुन्छ है। र अहिले नै 3000 ब्रेक गरेर जानको लागि त्यो टाइपको एकुमुलेसन चाहिँ देखिया छैन। मार्केट बढ्दै गर्दाखेरि हामीले सानो टाइम फ्रेममा जानुपर्ने हुन्छ। सानो टाइम फ्रेममा हाम्रो स्ट्राटेजीहरूले सेल दिन्छ भने त्यो एरियामा सेल पनि गर्नुपर्ने हुन्छ है। हाम्रो स्ट्राटेजी के हो त भन्दाखेरि इन्डिकेटरमा जानु होला, आरएसआई भनेर टाइप गर्ने। यही एउटा स्ट्राटेजीले मात्रै डिमान्ड जोन र सप्लाई जोन आइडेन्टिफाई चाहिँ गर्नु पर्यो तपाईँहरूले है। यो इन्डिकेटरले यहाँ सेल दियो, सेल गर्यो, यहाँ सेल दियो, सेल गर्यौँ, यहाँ डाइभर्जेन्स पनि देखिएको थियो, सेल दियो, सेल गऱ्यौँ, यहाँ तल बाई दियो, बाई गऱ्यौँ, यहाँ बाई दियो, बाई गऱ्यौँ। अब यही स्ट्राटेजीले तल माथिदेखि तल क्रस गर्छ भने त्यो एरियामा सेल गर्छौँ, नभए पनि सेल गर्नु पर्दैन। अहिलेको लागि हामीले 2890देखि 2920सम्म एउटा टार्गेट छ, त्यो एरियामा अर्डर ब्लक पनि छ सानो टाइम फ्रेमको, 2900सम्मको चान्सेस छ, त्यसलाई पनि ब्रेक गरेर जान्छ भने चाहिँ हामीले माथिसम्मको टार्गेट राख्न सक्छौँ। यो एरियामा मैले चार्टै बनाएर राखेको छु, चार्टलाई सेभ गरेर राख्न सक्नुहुन्छ। यो सप्लाई जोनहरूमा अलर्ट हुनु होला। एउटा यो अर्डर ब्लक छ हामीसँग 2890तिर एउटा अर्डर ब्लक छ, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हाम्रो त्यो एरियाभन्दा माथि 2906 भइहाल्यो, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 2900 हाम्रो हाई भनेको कति हो त भन्दा 2969, त्यो एरियासम्म जान सक्ने चान्सेस हुन्छ। मार्केट बढ्दै गर्दा टर्नओभरहरू बढ्दै जानुपर्ने हुन्छ है। 9-10 अर्ब आइरहेछ, 12, 13, 14, 15 अर्बको टर्नओभरहरू बढ्दै जान्छ भने हामी निकै पोजिटिभ हुन सक्छौँ। सेक्टर रोटेसन हुन सक्ने चान्सेस हुन्छ। अदर सेक्टर चलिरहेछ, भोलिका दिनमा हाइड्रो पावर सेक्टर चल्न सक्ने चान्सेस हुन्छ, डेभलपमेन्ट ब्याङ्क चल्न सक्ने चान्सेस हुन्छ, फाइनेन्स चल्न सक्ने चान्सेस हुन्छ, म्यानुफ्याक्चरहरू चलिरहेछ। जुन सेक्टरमा मोमेन्टम छ, जुन सेक्टरमा भोलाटालिटी छ, त्यही सेक्टरको स्टकहरू पिक गर्नु होला। अहिले चाहिँ जेन्जीवाला स्टक अहिले हिजो चलिरहेको थियो, आज पनि एउटा दुईवटा स्टकहरू जेन्जीवाला स्टक चलिरहेको थियो, म्यानुफ्याक्चरको स्टकहरू चलिरहेको थियो। भोलिका दिनमा हाइड्रो पावरको मिड रेन्जका हाइड्रोहरू चल्न सक्ने चान्सेस पनि हुन्छ। पछिल्लो टाइम टप गेनर टप टर्नओभरमा आइरहेको, अहिले सेल आएको छ भने त्यस्तो स्टकहरूलाई आँखा लाउनु भयो भने चाहिँ हजुरहरूको के हुन्छ त, प्रोफिटै हुन सक्ने चान्सेस हुन्छ। के गर्ने त भन्दाखेरि एउटा सिम्पल स्ट्राटेजी लगाउन सक्नुहुन्छ। आरएसआई 60 भन्दा माथि गएको स्टक, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएको स्टक छ भने चाहिँ मोमेन्टम र भोलाटालिटी आइसकेको छ भनेर त्यो स्टकमा ट्रेड अपर्च्युनिटीहरू हेर्न सक्नुहुन्छ। पोजिसनल ट्रेडको लागि चाहिँ डिमान्ड जोनमा लङ कन्सोलिडेसन गरिरहेको फन्डामेन्टल राम्रो स्टकहरू बाई गर्न सक्नुहुन्छ है। म बाहिर भएको कारणले हजुरहरूलाई डिटेलमा भिडियो बनाउन पाएन, मसँग ल्यापटप पनि छैन आज, म अरूको डिभाइसबाट बनाइरहेको छु र मन्डेदेखि चाहिँ म रेगुलरली हजुरहरूलाई अपडेट दिने नै छु। आजको लागि यति नै भने। र हाम्रो सन्डेदेखि चाहिँ स्मार्ट मनी कन्सेप्टको क्लास हुँदैछ, सन्डे या मन्डेदेखि हुन्छ, अब आउने सन्डे या मन्डेदेखि हुँदैछ। त्यसमा हजुरहरू 2-4 वर्षदेखि नेपालको मार्केटमा हुनुहुन्छ र टेक्निकल एनालाइसिस, प्राइस एक्सन जान्नु भएको छ, चार्ट प्याटर्नहरू जान्नु भएको छ, इन्डिकेटरको स्ट्राटेजीहरू जान्नु भएको छ र पनि मार्केटमा त्यति राम्रो गर्न सक्नु भएको छैन, प्रोफिटेबल ट्रेड गर्न सक्नु भएको छैन भने स्मार्ट मनी कन्सेप्ट यो क्लास चाहिँ हजुरहरूको लागि हुनसक्छ। यसमा हामीले इन्स्टिट्युसनल बिग मनीहरूले कुन एरियामा इन्ट्री गर्छ होला, कुन एरियामा एक्जिट गर्छ होला, कुन सेक्टरमा लागिरहेछ, कुन स्टकमा स्मार्ट मनी लागिरहेछ, त्यो कुरा आइडेन्टिफाई गर्न सिकाउँछन् र डिमान्ड जोनमै इन्स्टिट्युसनलसँग सँगै इन्ट्री कसरी गर्ने र सप्लाई जोनमै इन्स्टिट्युसनलसँग सँगै एक्जिट कसरी गर्ने त्यो स्ट्राटेजीहरू जिरो लेभलदेखि हिरो लेभलसम्म सिकाउँछौँ। यो कुरा सिकिसकेपछि हजुरले मार्केटको बारेमा कसैलाई केही पनि सोध्नु पर्दैन, सबै कुरा हजुरहरूले चार्ट र भोल्युम र हामीले स्मार्ट मनी कन्सेप्टमा हामीले सिकाउने कुराकानीहरू हुन्छ, त्यो सबै कुराकानीहरूबाट हजुरहरूले सबै डिटेलमा थाहा पाउनुहुन्छ है। सबैभन्दा इम्पोर्टेन्ट मार्केटको लागि लिक्विडिटी हो र हामीले स्मार्ट मनी कन्सेप्टमा सबैभन्दा मेन फोकस भनेको लिक्विडिटी र structure mapping, pull back, order block, order flow, others POI, decisional POI, risk reward ratio 1:5 भन्दा माथिको रिस्क रिवार्ड रेसियो कसरी पत्ता लगाउने र जबसम्म हाम्रो टार्गेट मिट हुँदैन तबसम्म एक्जिट किन नगर्ने र स्टप लस भयो भने किन बिलो क्लोज गऱ्यो भने किन स्टप लस गर्ने, त्यो कुरै सबै कुरा मार्केट साइकोलोजीहरू सबै कुरा हामीले सिकाउँछौँ है। त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9804483894मा वाट्सएप गर्न सक्नुहुन्छ। लिमिटेड सिट छ, छिटो नै बुक गर्न सक्नुहुन्छ है। र ग्रुपहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। मार्केट बढिरहेछ र स्टकहरू पत्ता लगाउन सक्नु भएको छ भने राम्रो कमाउनु भएको छ, स्टकहरू पत्ता लगाउन सक्नु भएको छैन भने मार्केट बढ्दा पनि हजुरहरूको पोर्टफोलियो नबढेको पनि हुनसक्छ है। अहिलेको सिनारियोमा मार्केट बढ्दा पोर्टफोलियो नबढेको पनि हुनसक्छ, किनभने स्टक फिल्टर नै सबैभन्दा इम्पोर्टेन्ट कुराकानी हो। त्यसको लागि हजुरले स्मार्ट मनी कन्सेप्ट सिक्नुपर्ने हुन्छ है। त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। कमेन्टमा केही पनि लेख्ने कुरा पाउनु भएन भने YES मात्रै लेखिदिनु भयो भने पनि रेगुलर भिडियो बनाउन हौसला मिल्नेछ र सकेसम्म सब्सक्राइब र सेयर गर्न पनि नबिर्सिनु होला भिडियोलाई। आजलाई यति नै भने thank you सबैजनालाई।